अब कसै यहाँले त्यही
रमण महर्षिको कारणले यहाँ तानिए म। यो रमण महर्षिको कारणले आज यस्तो दिव्य महापुरुषको सान्निध्यता पाएँ, म धेरै आभारी छु। रमण महर्षिप्रति धेरै आभारी छु।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
त्यो मन्दिरमा पसेपछि त्यो शिवजीको मूर्तिमा त ठ्याक्क रमण महर्षि जता हेऱ्यो रमण महर्षि। मैले मेरो आँखाले त धोका खाएन भनेर चाहिँ त्यो पनि लाग्यो, ए त्यो रमण महर्षि अनि खुद मैले त्यो अनुभव गरेँ भनेर उहाँले चाहिँ नि सर्वव्यापक अनुभव।
सर्वव्यापकताको अनुभव। यो सन्तहरू अब मैले त यहाँ नामै लिन सकेको छैन, देवरा बाबादेखि लिएर विभिन्न सन्त महात्माहरू होइन, बहुरूपी महात्मा वेदान्ती रेवती रमण भन्नुभएको छैन, रामदास बाबा। भनेपछि नेपाली व्यक्तिले यत्तिको साधु सन्त भेटेको सायद उहाँ नै हो जस्तो लाग्यो, किनभने धेरै साधु सन्तलाई उहाँले भेट्नुभएको रहेछ। भनेपछि उहाँसँग फेरि गएर दोहोरो भेट्ने होइन, अब एउटा हजुरले पाउनुभएको ज्ञान के छ, फेरि गएर भेट्ने, उहाँहरूबाट केही दुहुने, जस्तो निमकरोलीबाबा रमण महर्षिसँग एकपटक मात्रै साक्षात्कार भएको हो कि फेरि पनि गएर उहाँको साक्षात्कार भयो?
कालुगिरी बाबा भन्ने हुनुहुन्थ्यो।
कालुगिरी। ए हजुर।
उहाँ चाहिँ नि एकदमै कहिले पनि ननुहाउने, एकदम चाहिँ नि यो माथि चाहिँ नि यो के सबै बोकेर चाहिँ नि हिँड्ने।
उहाँलाई लालन पोषण गरेर सबै गरेर पनि आफ्नो साधनामा पनि तल्लीन भएर यस्तो यस्तो महान सन्तको साक्षात्कार पनि पाउनुभएको।
हो हो, त्योबाट उता बङ्गालतिरबाट चाहिँ नि कहिले कहिले आउनुहुन्थ्यो, आइकन हामी बस्नुहुन्थ्यो त्यहाँ।
बामा खेप्पा? ए उहाँ त ठुलो तान्त्रिक।
अब आफूलाई थाहा थिएन, त्यो आउने धुनी जगाएर चाहिँ बस्ने उसमा उहाँ चाहिँ यो the gospel of Ramakrishna भन्ने किताब, रामकृष्ण परमहंसको, त्यो पढ्नुहुन्थ्यो।
ए ए हजुर, ए हजुर,
पढेको चाहिँ ल आऊ सुन भनिकन सबलाई सुनाउने, त्यो उहाँ बडा इम्प्रेस।
ए हजुर। राति उहाँ सुत्नुहुन्थ्यो कि राति कुनै साधना गर्नुहुन्थ्यो? हजुरलाई केही त्यस्तो ज्ञान राति?
खै त्यो याद भएन त्यही।
किनभने अब जस्तो सिद्ध सन्त बामा खेपा पनि हजुरहरूको घरमा आउनुहुन्थ्यो भनेपछि त वा कति गृहस्थहरू राति पनि साधना गर्ने भन्ने सुनिएको छ।
हो, त्यो मलाई त्यति उ भएन।
हजुर।
तर पछि
जस्तो कोही उहाँसँग यी आध्यात्मिक गूढ रहस्यका कुराहरू सिक्न सत्सङ्ग गर्न कोही आउँथ्यो कि आउँदैन थिए गुप्त रूपमा, कोही त्यस्तै चिनेका व्यक्तिहरू?
यहाँ नेपालमा आउँदा पछि इन्डियामा पछि गएर मैले थाहा पाएँ कि
हजुर। सन्त महात्मासँग सानिध्यता, अब सिद्धि चमत्कारको कुरा आउँछ नि, जस्तो कति कुराहरू हामीले सुनिएको छ धेरै वर्ष। अब बाबाले त साक्षात् सिद्धहरूको अब दृष्टिपात नै ठुलो कुरो हो, कतिसँग अब साक्षात्कार गर्नुभयो होला, कति गुप्त कुराहरूलाई त यहाँ खोल्नु पनि भएको छैन बुवाले। भनेपछि हजुर।
एक दुईवटा बताउनु भएको छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
चिदानन्द रूप शिवोहम शिवोहम, चिदानन्द रूप शिवोहम शिवोहम।
शिवोहम शिवोहम। दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा आज गुरुबारको दिन, बिहिबारको दिन, आजको यो चैत महिनाको घमाइलो दिनमा आज हामी नेपाल वर्षका एकजना त्यस्ता गृहस्थ सन्तको यो निवासमा आइपुगेका छौँ। धेरैले सुन्नुभएको होला, हुन त धेरैले उहाँको साहित्य सम्बन्धी पुस्तक अध्ययन पनि गर्नुभएको होला, जसलाई हामी चिन्छौँ सरदार रुद्रराज पाण्डे। यो त भयो उहाँको साहित्यिक परिचय, तर उहाँको लुकेको छिपेको आध्यात्मिक पक्ष धेरै नै रहेको छ। किनभने म आफूले पनि दिव्यपुरी सञ्चालन गरेपछि एउटा पुस्तकमा रमण महर्षिको दर्शन गर्नुहुने नेपाली गृहस्थ सन्त सरदार रुद्रराज पाण्डेको बारेमा अध्ययन गरेको थिएँ। भगवानको कृपाले आज यो उहाँको निवासमा आइपुगेका छौँ। उहाँको कान्छो सुपुत्र हुनुहुन्छ मसँग, डाक्टर बद्रिराज पाण्डे।
नमस्कार।
कार्यक्रममा स्वागत छ हजुर। हजुरसँग सत्सङ्ग गर्न आज मेरो पहिलो, दोस्रो, यो तेस्रो चोटि होला प्रयास। हामीले यो क्यान्सल गर्दा गर्दै आज तेस्रो चोटिमा चाहिँ
तेस्रोचोटि सम्बद्ध भयो। त्यही त यहाँ सब उगाउन पाइयो, त्यही नै ठुलो कुरा भयो।
हजुर मलाई पनि निकै आनन्दको महसुस भयो बुवा।
अब रमण महर्षिबाट तानिएको म अब यो जुन हजुरको बुवाले लेख्नुभएको सन्त दर्शन, हुन त यो भाग 2 रहेछ दर्शकहरू, यसमा उहाँले निमकरोलीबाबा, देवरा बाबा लगायत विभिन्न सन्तहरूको साक्षात्कार पाउनुभएको छ बुवाले। किनभने मैले पनि पढिसकेको छैन यो पुस्तक, तर यो पुस्तकभन्दा पनि असली स्वाद उहाँको सुपुत्रबाट बुवाको बारेमा अलिकति जान्नको लागि मैले हजुरसँग टेलिफोनमा पनि सम्पर्क गरेको थिएँ होइन। हजुरले अर्को एकजना व्यक्तित्वसँग सोध्नुभयो हुन्छ भन्नुभएको थियो, तर मैले चाहिँ हजुर सुपुत्र हुनुभएको हिसाबले त्यो टेस्ट चाहिँ हजुरबाटै आउँछ भनेर लिन आएको।
हुन्छ, धेरै धन्यवाद।
सुरुमा चाहिँ हजुर 90 वर्ष हुनुभएको रहेछ, 90 लाग्नुभयो, देखिनुहुन्न नि त्यस्तो।
90 लागेँ। अब यो सबै ईश्वरको कृपा हो भन्नुभयो। म पनि अलिकति त्यति ज्यादा आध्यात्मिक नभए पनि ईश्वरमाथि चाहिँ मेरो प्रगाढ विश्वास छ। त त्यही म त यही भन्छु कि ईश्वरको आशीर्वाद, मेरो पिताजीको ऊ होला पनि आशीर्वाद होला, अहिलेसम्म स्वस्थै छु।
अब पिताजीसँग हजुरले बुझेदेखि जानेदेखि एउटा बाल्यकालदेखि स्वाभाविक रूपमा वैचारिक रूपमा हजुरको सानिध्यता कस्तो थियो, अलिकति पिताजीसँगको हजुरको सम्बन्ध?
अब म स्कुलमा पढ्दाखेरिदेखि नै जब मलाई अहिलेसम्म याद छ, त्यो बेलामा पनि हामी पिउखा टोल नयाँ सडकमा बस्थ्यौँ। त्यहाँ चाहिँ नि भजन हुन्थ्यो। एकातिर चाहिँ नि त्यो नयाँ सडककै यता छेउमा चाहिँ नि कवि प्रसाद गौतमजीको चाहिँ नि त्यो भजन कीर्तनको हुन्थ्यो।
ए हजुर,
उहाँको त एकदम चाहिँ नि दिनभर जस्तै चाहिँ नि भइरहन्थ्यो, चलिरहन्थ्यो। हामी कहाँ चाहिँ नि बेलुका चाहिँ नि भजन हुन्थ्यो 1 घन्टा, त्यो एउटा चाहिँ नि रुटिनै जस्तो थियो। अब त्यसैले पनि यतातिर चाहिँ नि केटाकेटी अवस्थादेखि नै आकर्षित भएको हो। र त्यो बेलामा चाहिँ नि त पिताजीले होइन तिम्रो चाहिँ नि आइकन ल पढ्ने सर्ने होइन भजनमा बस भन्ने त्यो कहिले पनि गर्नुहुन्थेन।
ए
उहाँ पनि त्यो आफ्नो पढ्नुपर्छ बाबु, अब समय ऊ भयो मिल्यो भने आऊ बस भन्नुहुन्थ्यो। त्यो सिलसिलामा चाहिँ नि अब हामी त्यही उसमा चाहिँ नि हामी हुर्क्यौँ भन्नुभयो। अब पछि चाहिँ नि पछि के भयो भने अब हामी पढ्न पनि अब बाहिर गयौँ, पढ्नु व्यस्तता भयो भने खालि चाहिँ नि भजन बेलुकी यताउता हुन्थ्यो। तर उहाँ के गर्नुहुन्थ्यो भने यो शिवरात्रिको टाइममा उहाँको एउटा उ थियो कि यो शिवरात्रिको हो पशुपतिनाथको दर्शनको साथै यहाँ चाहिँ नि उता विभिन्न उसबाट यो ऊ आउलान्, साधु सन्त महात्मा हुन्छन् भने त्यो चाहिँ नि त्यसलाई भेट्नुपर्छ भनिकन जानुहुन्थ्यो र हामीलाई पनि लिएर जानुहुन्थ्यो।
ए
हामी पनि केटाकेटी चाहिँ नि सकि नसकी चाहिँ पशुपति पुग्थ्यौँ। अनि त्यहाँ चाहिँ नि उहाँ सबै माथिदेखि तलसम्म सबै चाहिँ नि त्यो उहाँको चाहिँ नि त्यो एउटा उदै थियो, रुटिनै थियो। यो अनि अर्को चिज त्यही सिलसिलामा चाहिँ नि यहाँ गोपाल बाबा जो कि यहाँ उहाँहरूको नेपालमा चाहिँ नि उहाँका धेरै भक्तहरू पनि छन् अझै पनि, तिनीहरू उहाँ गोपाल बाबा छ, ती चाहिँ नि भेट भएको हो। अब त्यसको अलावा चाहिँ नि हामी केटाकेटीमा मैले महसुस गरेको के भने यहीँ हाम्रो नेपाली ऊ पनि अब आइकन हाम्रै त्यो घरमै, हुन त्यति ठुलो घर थिएन तैपनि अहिले अचम्म लाग्छ कसरी सबै चिज भ्याइथ्यो होला भन्ने पनि लाग्छ। अब उहाँ चाहिँ आउनुहुन्थ्यो। जस्तो मलाई याद छ एकजना कालुगिरी बाबा भन्ने हुनुहुन्थ्यो।
कालोगिरी, ए हजुर,
उहाँ चाहिँ एकदमै कहिले पनि ननुहाउने, एकदम चाहिँ नि यो माथि चाहिँ नि यो के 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 सबै बोकेर चाहिँ नि हिँड्ने त्यस्तो खालको नेपाली यहीँ नै।
ए हजुर,
अब कहिले चाहिँ नि उता यो यता कतै चाहिँ नि कतै बस्नुहुन्थ्यो, पछाडितिर चाहिँ नि उसमा पछाडि भयो उसमा त्यहाँ बस त्यस्तो लाग्छ, पछाडि भयो जस्तो लाग्छ।
पचली भैरव, ए हजुर, ए ए
अब उहाँ चाहिँ आइकन 3-4 दिन हामी यहीँ पनि बस्नुहुन्थ्यो, हुन्थ्यो। उहाँलाई केही नचाहिने, एकदम शान्त आफ्नो आनन्दसित अब खाना लग्यो, बडा सन्तुष्ट खाने आनन्दसित। अथवा म चाहिँ नि बुझ्दैन थिएँ, म केटाकेटी नै थिएँ, के हो के हो भनिकन। त्यस्तै एकजना चाहिँ नि यो खेपा बाबा भन्ने छ नि, यो कता कलकत्तातिरबाट उता बङ्गालतिरबाट चाहिँ नि कहिले कहिले आउनुहुन्थ्यो, आइकन हामी बस्नुहुन्थ्यो त्यहाँ।
बामा खेप्पा? ए, उहाँ त ठुलो तान्त्रिक।
अब आफूलाई थाहा थिएन, त्यहाँ आउने धुनी जगाएर चाहिँ बस्ने उसमा।
ए
अब उहाँ पनि 5-7 दिन बस्नु, 5-7 दिन, कहिले कहिले त I think यो केही हप्ता दिन पनि बस्नु, हप्ता पनि बस्नुहुन्थ्यो गाडी। पछि फेरि जानुहुन्थ्यो।
ए हजुर,
त्यसपछि अब मलाई चाहिँ अत्तो पत्तो केही थाहा छैन।
थिएन। ए
अनि त्यस्तो वातावरणमा चाहिँ हामी चाहिँ त्यो भएको। अब पछि गइकन पछि उहाँबाट सुन्दाखेरि चाहिँ पछि ऊ भयो कि अब उहाँ आफ्नो विद्यार्थी कालमा पनि त्यो उता उहाँको त आइए बिए एमए अलाहाबाद युनिभर्सिटीबाट गर्नुभएको, त्यहाँ पुरा कुम्भ मेलामा चाहिँ नि स्वयंसेवक बन्ने गइदिने
बुवा, हजुर। ए
उहाँ गइकन त्यहाँ चाहिँ नि के गर्न सकिन्छ भनिकन त्यस्तो पनि उहाँको त्यो रहेछ। त त्यसैले पहिलेदेखि नै यो अर्काको सेवा, ईश्वरको सेवा, मतलब व्यक्तिको सेवा वा चाहिँ सेवामूलक चाहिँ त्यस्तो हामीलाई त्यस्तो मानसपटलमा त्यो चाहिँ नि आउँथ्यो कि सेवा नै ठुलो धर्म रहेछ भन्ने उहाँको पनि त्यही थियो। तर एउटा चिज फेरि मैले नोटिस गरेको के भने उहाँ यो ज्यादा यो पूजा कोठामा घन्टौँ बस्ने पूजा त्यस्तोमा चाहिँ उहाँ हुनुहुन्थेन। हुन त उहाँलाई समय पनि मिल्थेन होला, अब किनभने त्यो बिहानदेखि बेलुकासम्म व्यस्तताले पनि होला, त्यो पनि हुनसक्छ।
ए हजुर,
तर भए पनि उहाँ चाहिँ नि त्यो त्यस्तातिर ज्यादा हुनुहुन्थेन। त्यसै उहाँ यो रिचुअल भन्छ नि, अब चाहिँ नि यो कर्मकाण्डी, अब उहाँ त्यसमा चाहिँ मलाई लाग्छ उहाँलाई त्यस्तो विश्वास चाहिँ हुन्थेन भने त्यो आफ्नै ठाउँमा ठिक छ।
कर्मकाण्ड, हजुर।
अब त्यसको उहाँ कहिले त्यसको विरोधमा पनि जानु भएन, तर चाहिँ नि त्यसप्रति पनि उहाँको त्यति आकर्षण थिएन। उहाँको चाहिँ यो भजन अथवा चाहिँ नि अलिकति ध्यान गर्ने, त उहाँ भन्नुहुन्थ्यो कि हामीलाई चाहिँ नि ध्यान भन्ने चिजको ध्यानमा लाग्दाखेरि चाहिँ नि मन चञ्चल कता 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 घुमिरहन्छ, कन्ट्रोल गर्दा बहुत मुस्किल हुन्छ।
ध्यान, ए ए
त भजनमा एक लयसँग गयो भने मन कन्ट्रोल हुन्छ। त्यसैले चाहिँ नि यो सजिलो उपाय, ध्यान बहुत उत्तम सजिलो उपाय। र ध्यान पनि उहाँ गर्नुहुन्थ्यो।
ए
अब के म देख्थेँ बिहान बिहान यसो यता आँखा चिम्लेको छ नि त्यो ध्यान गरिरहेको छ नि, त्यस्तो मलाई याद छ। त्यसरी भजनमा चाहिँ नि उहाँको बढी जोड। र उहाँको एउटा के भने काम, कर्मयोग, यो भक्ति योग यो ठिक छ, उसो त कर्मयोग सबभन्दा बलवान चाहिँ नि त्यही हो भन्नुहुन्थ्यो।
काम,
जस्तो सप्ताह आफैले गर्दा भयो, अब एकजना पण्डित राखेर आफैले सप्ताह आफैले गर्ने, उहाँ चाहिँ यो भागवत गीतामा चाहिँ बढी उहाँको चाख। र एउटा कुरा मलाई याद छ अहिले, यो स्कुलमै पढ्दाखेरि उहाँ चाहिँ यो the gospel of Ramakrishna भन्ने किताब, रामकृष्ण परमहंसको, त्यो पढ्नुहुन्थ्यो।
ए हजुर, ए हजुर,
पढेको चाहिँ ल आऊ सुन भनिकन सबलाई सुनाउने, त्यो उहाँ बडा इम्प्रेस त्योसित, त्यो गोस्पेल अफ रामकृष्ण।
ए हजुर, ए। अब जस्तो बुवाको जन्म कति सालमा भएको?
यो 1970, यो याद मैले मतलब 1901 काठमाडौँ नै हो, काठमाडौँ त्यही प्युखा टोलमै हो।
हजुर, अब जन्मस्थान चाहिँ काठमाडौँ नै? काठमाडौँ, ए प्युखा। ए कस्तो थियो? कोहीबाट हजुरले पनि सुन्नुभयो होला बुवाको बाल्यकालहरू, बाल्यकालमै त्यस्तो कस्तो केही स्वभावहरू, बुवाको स्वभाव कस्तो केही?
अब मैले सुनेसम्म चाहिँ नि यो उहाँ चाहिँ नि यो त्यो बेलामै प्रतिभाशाली विद्यार्थीमा गनिनुहुन्थ्यो।
हजुर,
उहाँले 5 वर्षको 5-6 वर्षको उमेरमै लघु कौमुदी पनि कण्ठ आउँथ्यो है। अब पछि रामायण पनि बालु कण्ठ भन्ने उहाँको मेमोरी चाहिँ तगडा, एकदम स्मरण शक्ति असाध्यै तिखो।
ए हजुर, मेमोरी है। ए, मलाई चाहिँ अलिकति किनभने उहाँको विभिन्न पाटोहरू त आयो होइन, जुन अब साहित्यको पाटो, जुन समाजसेवाको पाटो, नेपालको एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ होइन, तर यो आध्यात्मिक पाटोमा पनि अझै यो लुकेको पाटो यति विधि सन्तहरूको उहाँले साक्षात्कार पाउनु भएको रहेछ। जस्तो अब सुरुमै उहाँले निमकरोलीबाबा, यसमा अघि हजुरले एउटा प्रसङ्ग भन्नुभएको थियो, त्यो पनि दर्शकहरूलाई अलिकति निमकरोलीबाबाको सुनाइदिनुहोस् न।
अब उहाँको एउटा के रहेछ भने अब उहाँको पोजिसन, उहाँको उसले गर्दाखेरि अब हिन्दुस्तानमा विभिन्न ठाउँमा मिटिङ कन्फरेन्स यताउता भइरहेको छ, उहाँ जानुपर्छ। जानु हुँदाखेरि उहाँको त्यहाँनिर सोध्नुहुन्थ्यो त्यहाँको अर्गनाइजर जो छन् उसलाई चाहिँ नि यहाँ कोही साधु सन्तहरू यहाँ को छन् के छन् भनेर त्यो लिनुहुन्थ्यो। त्यो लिखेर बाँकी आफूसँग गएका ऊ उता यता चाहिँ नि दृश्यावलोक यताउता जाने, उहाँ चाहिँ नि उहाँको ध्यानमा चाहिँ नि त्यो साधु सन्त को छन् भनिकन त्यहाँ पुग्ने त्यस्तो रहेछ। अब त्यही सिलसिलामा चाहिँ नि उहाँ ए निमकरोलीबाबाको उसमा पनि उता के ठाउँ हो कैँचीधाम, अब त नैनीतालमा कुनै कन्फरेन्स के थियो कि त्यसपछि उहाँलाई चाहिँ भनेछ नि यसो कहीँ बडा चाहिँ ऊ हुनुहुन्छ, अब तिमी दर्शन गर्ने जाऊ भनेर चाहिँ नि सजेस्ट गरेछ।
कैँचीधाम, कैँचीधाम। हो,
गरेपछि उहाँ चाहिँ नि कैँचीधाम पुग्नु भएछ। कैँचीधाम पुग्नुभयो, पुगिकन चाहिँ नि यो भित्री कोठामा चाहिँ नि त्यहाँ सत्सङ्ग त्यहाँ चाहिँ नि यो सबै चाहिँ नि ऊ भइरहेको थियो, त्यो निमकरोलीबाबाको चाहिँ ऊ चलिरहेको थियो। अनि उहाँ पुगेर त्यहाँ बाहिर त्यो उसमा वेटिङ रुम जस्तो त्यो ठाउँमा त्यहाँ चाहिँ यसो बसिरहेको बेलामा चाहिँ नि भित्रबाट चाहिँ नि आवाज आयो निमकरोलीबाबाले, अरे वो नेपाल से रुद्रराज आया है, अरे उसको कहो फिक्र मत करो, उसका बेटा बेलायत में है वो आ जाएगा भनेर चाहिँ नि भन्नुभयो। भन्दैखेरमा चाहिँ नि अब त्यो पिताजीले किताबमा पनि लेख्नु भएको छ, उहाँहरूलाई अचम्म लाग्यो, अब कहाँबाट मैले यो हुँदै नगरेको कुरा कहाँबाट यो उसको छोरोछोरी पहिलो भेट पनि भएको छैन, भित्रबाट चाहिँ नि आया है भनिकन उहाँले कसरी थाहा पाउनु म आएको, कुनै इन्फर्मेसन दिएर गएको पनि होइन भनिकन।
पहिलो भेट होइन।
अनि अब त्यो बेलामा चाहिँ म बेलायतमा थिएँ अलिकति, त्यहाँ पोस्ट ग्रेजुएसन एजुकेसन हो,
बेलायतमा हुने छोरा चाहिँ हजुर नै हो नि होइन? निमकरोलीबाबाले मेन्सन गर्नुभएको छोरा हजुर नै हो।
मै हो। अनि उहाँ छक्क पर्नु भएछ, अब यो के भने मेरो आमालाई चाहिँ चिन्ता, छोरा चाहिँ नि आउँछ कि आउँदैन, भुइँ बस्छ कि भन्ने पनि धेरै वर्ष पनि भइसक्यो, अब बिहा पनि गरेको छैन, क्या हो क्या हो भन्ने चाहिँ नि चिन्ता आमा बाबुलाई त हुन्छ नि। अब त्यो हिसाबले चाहिँ नि उहाँले त्यो भन्दाखेरि उहाँ चाहिँ नि एकदम अचम्मित भए भन्नुहुन्थ्यो। अब त्यस्तै चाहिँ नि रमण महर्षिको पनि छ।
हो हजुर।
रमण महर्षिको चाहिँ नि आश्रम जानुभयो, त्यो रमण महर्षिको त्यो आश्रमको ठाटबाट यसो देखेर यस्ता पनि महात्मा हुँदो रहेछन्, यस्तो ठाटबाट उहाँको उसमा फेरि चाहिँ नि सन्तको भएर त एकदम बडै उसमा बस्ने, त यस्तो ठाटबाट सब उ छ भनेर चाहिँ कता कता होला, कहाँ म चाहिँ नि फसेँ वा भन्ने जस्तो लाग्यो।
चिसो पसेछ।
पछि चाहिँ नि अब रमण महर्षि चाहिँ नि उहाँलाई हेर्नुहुन्थ्यो है, मुस्कुराउनुहुन्थ्यो है, एकाध ऊ सोध्नुभयो गर्नुभयो उहाँको भयो। त्यसपछि बेलुकी चाहिँ नि अब त्यहाँ अरुणाचल शिवजीको पनि दर्शन गरौँ भनेको जाने खेरीमा चाहिँ नि अब उहाँ भन्नुहुन्छ कि त्यो मन्दिरमा पसेपछि त्यो शिवजीको मूर्तिमा त ठ्याक्क रमण महर्षि जता यो रमण महर्षि, मैले मेरो आँखाले त धोका खाएन भनेर चाहिँ त्यो पनि लाग्यो, ए त्यो रमण महर्षि भनेर खुद मैले त्यो अनुभव गरेँ भनेर उहाँले चाहिँ नि सर्वव्यापक त्यो अनुभव गरेँ भनेर चाहिँ नि त्यो उहाँले भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो हामीलाई, किताबले पनि त्यो लेख्दै भएको छ।
हजुर। ओहो, सर्वव्यापकताको अनुभव,
अब त्यही हो। अब मेरो पिताजी एकदम सुपठित, अब एमए पास भइसकेका, सबै पढ्ने गर्ने भएको अध्ययन, एकदम अध्ययन।
अध्ययन गर्ने मान्छे होइन, त्यही त
अब कसैले त्यो जो त्यसो हुँदाखेरि भए अब हामीलाई चाहिँ कसै होला यो कसै होइन, अब आफ्नै बाउले त्यो भएको अब कसरी चाहिँ अविश्वास कसरी गर्ने भने त्यस्तो पनि हुँदो रहेछ क्या।
जोगीहरूसँग गएर ठोकिनु भएको छ। अनि त्यही त त्यो बेलामा हजुरलाई त्यो लाग्यो होइन? अहिले त हजुर पनि 90 वर्ष पुग्नुभयो, अलिकति हजुरले पनि अध्ययन गर्नुभएको छ, बुवालाई पनि निहाल्नु भयो होला बुवाको शरीर। अहिले हजुरले बुझ्दा चाहिँ
उहाँको चाहिँ नि उहाँलाई यो के भने यो अब संसार सबै झेलेको देखेको सब त्यो बेलाको अवस्था सब देखेको देखेपछि मान्छेलाई पैसा यो चाहिँ नि सौक चाहिँ नि भयो कहिले पनि सुखी हुँदैन। सुखको लागि चाहिँ नि यो त्याग्नु पनि सकिन्न, सन्यासी बनेर जाने पनि होइन, कर्मयोगै ठुलो हो। तर यसको साथै सुखी कसरी हुने, सुखीको लागि चाहिँ नि यो त्यही ईश्वरको चाहिँ नि उसमै जानुपर्छ, ईश्वरमा चाहिँ नि ऊ हुनु पऱ्यो, ईश्वरलाई नै चाहिँ नि ऊ मान्नुपर्छ भन्ने,
सर्वै सर्वा ईश्वर।
ईश्वर भन्ने।
हजुर।
अब एउटा बेला इन्सिडेन्ट छ, मैले हप्की पनि खाएको छु उहाँबाट। म त्यो बेलामा यहाँ त्यहाँ डेढा गरी बसेको थिएँ, उसमा कमल पोखरीमा।
हजुर।
कमल पोखरी उहाँ त बनारस बस्नु, यसरी समर टाइममा चाहिँ नि यहीँ आउनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो। र उहाँको रोजाना चाहिँ नि बिहान उठ्न साथै पशुपति जानुहुन्थ्यो, घुमेर आउनुहुन्थ्यो, हुन्थ्यो। एकचोटि चाहिँ नि यो उहाँ नहुनु भएको बेला एकजना बाबाजी एकजना बस्दा आइकन चाहिँ नि भित्र उहाँ आउनुभयो बाबाजी, आइकन चाहिँ नि अब के ए कहाँ है वो क्या भने अब मलाई के हो, मलाई त्यति उ त छैन, तर मलाई अलिकति इरिटेसन फिल भयो, कहाँ यो आइरहेछ नि कति आउने भन्ने पनि त्यस्तो लाग्यो होला।
ए बाबाहरूदेखि ए भित्रबाट
भनिकन चाहिँ नि अनि भने कि उहाँ अभी नहीं है, बाद में आइए भनेर चाहिँ नि, बाद में आइए भनेर चाहिँ नि त्यहाँ उनीहरूलाई फर्काइयो। पछि मेरो पिताजी आउनुभयो, आइकन अनि चाहिँ उहाँलाई चाहिँ यसरी बाबुजी खै त भने उहाँलाई फर्काइदियो भन्दाखेरि चाहिँ नि अनि मैले त्यसमा उ पाएँ कि किन फर्काइस्, फर्काउनुहुन्छ जस्तो बाबा यसरी को थिए को थिए, यो बाबाको भगवानै आउँछन्, उहाँको त्यो विश्वास कि बाबाको मतलब कहिले कहिले भगवानै आउँछन्, के थाहा को थिए, त्यसो कहिले पनि त्यसरी चाहिँ नि उ नगर्नु नपठाउनु भनेर चाहिँ उहाँले मलाई भन्नुभएको।
हो ए
र त्यही उसमा सिलसिलामा चाहिँ उहाँको एकचोटि यो संस्मरण किताब हेर्दै थिएँ, उहाँले एउटा उसमा कुन उसमा लेख्नु भएको छ कि एक ठाउँमा चाहिँ नि कतै उहाँ भजनको उसमा चाहिँ नि हुनुहुन्थ्यो है, भजन त्यहाँ भजन चलिरहेको थियो, उहाँ पनि पार्टिसिपेट गर्नुभएको थियो है।
हजुर।
अनि पार्टिसिपेट गरेपछि एकाएक चाहिँ नि एकजना चाहिँ नि त्यो भजनको चाहिँ एकजना चाहिँ नि मान्छे आइपुग्यो अरे। आइपुगिकन बडा उसले गजब भजन एकदम उहाँ चाहिँ भन्नुहुन्छ, मलाई त यति आकर्षण भयो त्यो व्यक्तिको, त्यसको तेज देखेर एकदम ऊ भइगयो।
ए
मैले चाहिँ नि अनायास त्यसलाई त्यसको खुट्टा पनि छोएँ, ऊ पनि गरेँ, आएछ। त्यो गर्दा एकछिनपछि त्यो मान्छे छैन, अलग कता सब खोजे अलग भन्ने उहाँको चाहिँ के भने ईश्वर भन्ने चिज के भन्छ नि कहाँ छ कसैले देखाएको छैन, कहाँ कहिले बेला कसरी कस्तो किसिमबाट हुन्छ त्यो चाहिँ नि भन्न सकिन्न।
छैन अलग। छैन।
त्यसैले चाहिँ नि चनाखो हुनुपर्छ आफ्नो, चनाखो भइकन आफू चाहिँ नि आफ्नो मन यो कुनै जब असल सोच्नुपर्छ, ए ईश्वर सर्वव्यापी छ, जे पनि हुनसक्छ भन्ने उहाँको त्यो चाहिँ नि शिक्षा हामीले पनि पाएको।
ए हर क्षण। अब जस्तो यो सन्तहरू, अब मैले त यहाँ नामै लिन सकेको छैन, देवरा बाबादेखि लिएर विभिन्न सन्त महात्माहरू होइन, बहुरूपी महात्मा वेदान्ती रेवती रमण भन्नुभएको छैन, रामदास बाबा भनेपछि नेपाली व्यक्तिले यत्तिको साधु सन्त भेटेको सायद उहाँ नै हो जस्तो लाग्यो, किनभने धेरै साधु सन्तलाई उहाँले भेट्नुभएको रहेछ। भनेपछि उहाँसँग फेरि गएर दोहोरो भेट्ने होइन, अब एउटा हजुरले पाउनुभएको ज्ञान के छ, फेरि गएर भेट्ने, उहाँहरूबाट केही दुहुने, जस्तो निमकरोलीबाबा रमण महर्षिसँग एकपटक मात्रै साक्षात्कार भएको हो कि फेरि पनि गएर उहाँको साक्षात्कार भयो?
उहाँहरू चाहिँ एकपटक मात्रै हो निमकौरी, खालि गोपाल बाबा र चाहिँ नि यो राम स्नेही बाबा उहाँसँग चाहिँ त्यो कन्टिन्यू बाबा भइरहेको थियो।
एकपटक। हजुर हजुर। ए बारम्बार। हजुर
उहाँकै आश्रममा पनि जानुभयो, बस्नुहुन्थ्यो।
हजुर।
महिनौँ बस्नुहुन्थ्यो।
हजुर।
त्यही उहाँको किताब पनि लेख्दा भयो गर्नुभयो, त्यो सब भयो। तर बाँकी उसमा चाहिँ नि सायद यदा कदा चाहिँ नि त्यसै त्यो ती जाने भनिकन त्यसरी चाहिँ नि
अब जस्तो एउटा गृहस्थको घरमा, जस्तो साधु सन्तको घरमा त साधु सन्त आउँथे, गृहस्थको घरमा त्यसमा पनि हजुरको आमा पनि हुनुहुन्थ्यो, आमाले कतिको साथ दिनुहुन्थ्यो? जस्तो साधु सन्तलाई कतिको रुचाउनुहुन्थ्यो आमाले चाहिँ?
त्यो बहुत रुचाउनुहुन्थ्यो। त्यो साधु सन्त आएपछि उहाँको सत्कार, अतिथि सत्कार सबै चाहिँ नि आमाले आफै गर्नुहुन्थ्यो।
ए
त्यो चाहिँ नि
आमामा पनि थियो त्यो बुवालाई साथ दिने आध्यात्मिक उसमा पनि अलिकति
अब त्यति अब उहाँको जस्तो पिताजीको जस्तो त त्यति नहोला, तर थियो उहाँको पुरा सपोर्ट, फुल सपोर्ट चाहिँ नि।
हजुर, ए फुल सपोर्ट
या गृहिणीको हैसियतले यति चाहिँ नि त्यो बेलाको गृहिणीको त धेरै उत्तरदायित्व धेरै चाहिँ नि ऊ हुने भए पनि उहाँ चाहिँ टाइम निकालेको साधु सन्त भनेपछि प्रायोरिटी, प्राथमिकता चाहिँ नि साधु सन्तलाई पहिले, अनि पछि बाँकी उसलाई त्यसरी।
भूमिका हुन्छ दिनुहुन्थ्यो। भनेपछि हजुरहरू कतिजना सन्तान?
हामी 3जना दाजुभाइ, 2जना दिदीबहिनी, हजुर।
3जना। हजुर, दिदीबहिनी 5जना। 5जनालाई लालन पोषण गरेर सबै गरेर पनि आफ्नो साधनामा पनि तल्लीन भएर यस्तो यस्तो महान सन्तको साक्षात्कार पनि पाउनुभएको।
हो हो। खै हामीलाई चाहिँ नि त्यति सौभाग्य हामीलाई हाम्रो पिताजीसँग बस्ने त्यतिखेर पाइएन, किनभने उहाँको यति व्यस्तता।
हजुर।
अब बिहान मलाई याद छ, बिहान 5 बजे सुतिरहेको बेलामा चिसो चाहिँ नि ऊ चाहिँ नि आँखामा भन्छ नि त, उठ उठ भनेर चाहिँ नि गर्नुहुन्थ्यो। आफू उहाँको चाहिँ नि दिनचर्या त्यहीँबाट स्टार्ट हुन्थ्यो। अनि पछि चाहिँ नि 6, 6:30 बजे त निस्किहाल्नुहुन्थ्यो बिहान।
ए बिहान।
अनि बिहान उहाँ चाहिँ नि पछि त यो 9, 10, 11 पनि बस्थ्यो है। बिचमा खाना आउनुभयो, खाना 10 बजी त्यो 10:30 बजे खानासाना खायो, अनि पछि आफ्नो उसमा गयो, कोही कोही 4-5 बजे। अनि त्यसपछि त्यो तत्कालीन समयमा चाहिँ नि यो राणाकालीन अवस्थामा यो माथिल्लो तह पुगेकालाई चाहिँ नि त्यहाँ सिंहदरबार बेलुकी पनि हाजिर हुनु पर्थ्यो, भाइ भाडा सबै चाहिँ नि।
ए हजुर हजुर।
यदि कोही आएन भने चाहिँ नि किन आएन, यसले के के खोज्याओ भन्ने चाहिँ नि त्यो तकलिफ दिन सक्थे।
ए
त्यसैले चाहिँ नि त्यो जानै पर्ने। अनि मैले बुझेसम्म त्यही बेलामा नि अब उहाँ पनि जाने, सबै उ हुने, अब उभिरहनु पर्ने। अब बाँकी चाहिँ नि उभियो, खालि त्यो बेलामा त उसको कुरा उसले काट्यो, उसको त्यो चल्ने। उहाँ चाहिँ नि छुट्टै एकातिर कुनामा जानुहुन्थ्यो अरे, अनि त्यो लेख्न थाल्नुहुन्थ्यो अरे।
ए ए
रूपमती त्यसै लेखिएको हो अरे। त्यो त्यही अवस्थामा अब गफ गर्दै उहाँ बसेको त्यो चाहिँ त्यस्तो किसिमको।
कस्तो कर्मयोगी। ओहो।
त्यसैले त्यो
राति उहाँ सुत्नुहुन्थ्यो कि राति कुनै साधना गर्नुहुन्थ्यो? हजुरलाई केही त्यस्तो ज्ञान राति?
खै त्यो याद भएन त्यही
किनभने अब जस्तो सिद्ध सन्त बामाखेपा पनि हजुरहरूको घरमा आउनुहुन्थ्यो भनेपछि त वा कति गृहस्थहरू राति पनि साधना गर्ने भन्ने सुनिएको छ।
हो, त्यो बेला त्यति उ भएन।
हजुर हजुर
तर पछि रिटायर भएपछि मेरो भतिजीहरू उनीहरू चाहिँ नि बढी अब हामी त वैशाखीहरू चाहिँ नि सेवा गर्थे आफ्नो हजुरबुवाको, त उनीहरू भन्थे कि राति चाहिँ नि उनीहरू त सुत्ने, राति चाहिँ नि उठेर चाहिँ नि उ गर्नुहुन्थ्यो भनेर भन्छ।
हजुर। ए राति। ए ए किनभने दिउँसो त्यति कर्मयोग गर्ने मान्छेले त अझै अध्यात्म बुझेकोले त उहाँले त्यो गर्नुहुन्थ्यो कि जस्तो मलाई लागेको।
राति पनि त्यो अब त्यो उनीहरू भन्छन् कि त्यसो चाहिँ नि एकदम चाहिँ नि गर्ने, अनि भजन जस्तै गर्ने, उ गर्ने, त्यस्तो चाहिँ नि त्यो गर्नुहुन्थ्यो, बसेर चाहिँ नि गर्नुहुन्थ्यो भनेर भन्छ।
हजुरहरूलाई चाहिँ शिक्षा कस्तो दिनुहुन्थ्यो? जस्तो अब हजुरहरू त आफ्नो सुपुत्र हुनुभयो होइन, यता अब हुन त हजुर एउटा डक्टर, अब पेसाले नेपालको ठुलो बाल रोग चिकित्सक हुनुहुन्छ होइन, भनेपछि यतापट्टि त्यो रुचि हेरेर मात्रै ढल्काउनुहुन्थ्यो कि? किनभने यत्रो सानिध्यता पाउँदाखेरि हजुरहरूलाई पनि केही केही त उहाँले पनि अलिकति नौनी निकालेर दिनुहुन्थ्यो होला नि। यो
हामीलाई एक किसिमले स्वतन्त्रता नै थियो। यही यो गर्नुपर्छ भन्ने उहाँले सोध्नुहुन्थ्यो, के गर्ने इच्छा छ भनेर सोध्नुहुन्थ्यो। जस्तो कि अहिले म सानो इक्जाम्पल दिउँ, त्यो 2006-7 सालको कुरा, त्यो बेलामा चाहिँ नि उहाँ यो 7 साल, 7-8 साल भयो है, उहाँ चाहिँ यो प्रजातन्त्र चाहिँ भइसकेको 7 सालपछि, अनि उहाँ स्वास्थ्य शिक्षा सचिव हुनुहुन्थ्यो, त्यो बेलामा म चाहिँ नि यो त्रिशूल कलेजमा आइएससी पढिरहेको थिएँ, पढ्ने बेला। त्यो बेलामा एउटा चाहिँ उहाँकै त्यो बेला टाइममा एउटा चाहिँ ऊ आयो कि नेपालमा चाहिँ नि यो नेसनल क्याडेट कोर पछि मिलिटरी ट्रेनिङ अलिकति विद्यार्थीलाई दिनुपर्छ भन्ने चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ नि जुन अरू कन्ट्रीमा पनि छ, त्यो चाहिँ नेपालमा पनि दिने भन्ने चाहिँ भयो। भएपछि उहाँले मलाई सोध्नुभयो, बाबु यस्तो चाहिँ यस्तो छ, तँलाई तपाईँ जान्छस् त के इच्छा छ? मलाई पनि कौतुक जाने भनेर भने, जाने भनेर जाने भनेपछि ल त्यसपछि चाहिँ नि कतिजना स्कुलबाट जो इच्छुकहरूलाई त्यो दिने ऊ थियो। मैले जाने भने उहाँले पनि ठिक छ भन्नुभयो। पछि परिवारमा ठुलो चाहिँ नि उ चल्यो, बाहुनको छोरो त्यहाँ उसमा गएर त्यो मिलिटरी ट्रेनिङ लिने, त्यो चाहिँ नि सबैसित घोडामा घोडा जुधाएर चाहिँ खाना खाने ऊ चाहिँ यो कहाँ हुन्छ भनिकन परिवारभित्रै एउटा चाहिँ नि ऊ आयो त्यही उसबाट। अनि त्यसपछि उहाँले सब सुन्नु अनि उहाँले बनाउनु भयो, बाबु यस्तो यहीँभित्र यस्तो छ, के छ त? मैले भने त्यो चाहिँ त जाने इच्छा छ, जान्छु भने जा भनेर भन्नु। त्यो पारिवारिक ऊ सोधे, फर्गेट it, अनि त्यो हिम्मत जा भनेर चाहिँ त्यसैले उहाँ उभिनुहुन्थ्यो।
हिम्मत दिन्न।
अब यो मेडिकल पढ्नलाई पनि उहाँले कुनै उ गरेका होइन, हुन त त्यो बेलामा अझै पनि त्यही छ, सीमित उसमा जो स्कुल कलेजमा अलिकति मार्क्स बढी ल्याउने उसलाई चाहिँ नि चोइस गर्न पाइथ्यो। यो बायोलोजी लिएकाले चाहिँ नि खास गरेर मेडिकल जाने भन्थे, म्याथमेटिक्स लिएकाले इन्जिनियरिङ जाने भन्थे, मुख्य त दुईवटा थियो होइन। अब त्यसैले
भनेपछि स्वतन्त्रता उहाँबाट पर्याप्त थियो।
ल त्यो पढाइमा के अब केही आयो भने म सोधाइमा ठिक छ।
जस्तो कोही उहाँसँग यी आध्यात्मिक गूढ रहस्यका कुराहरू सिक्न सत्सङ्ग गर्न कोही आउँथे कि आउँदैन थिए गुप्त रूपमा, कोही त्यस्तै चिनेका व्यक्तिहरू?
यहाँ नेपालमा आउँदा पछि इन्डियामा पछि गएर मैले थाहा पाएँ कि इन्डियामा चाहिँ उहाँको आउँथ्यो अरे, उहाँ गएपछि आउँथ्यो अरे।
हजुर। ए ए बुवासँग?
त्यसै उहाँ इन्डियामा उहाँको बढी ऊ भए बुझिन्छ, तर नेपालमा चाहिँ नि, नेपालमा होइन, नेपालमा आउनुहुन्थ्यो, दुई चारजना चाहिँ आउनुहुन्थ्यो, ऊ उहाँसँग सत्सङ्ग उस गर्नु त्यस्तो खास चाहिँ नि खास होइन।
ओहो। ए खास हजुरलाई। ए ए अब जस्तो उहाँको जुन शरीर कति बेलामा छोड्नुभयो उहाँको अन्तिम होइन, त्योभन्दा अगाडि चाहिँ एउटा मैले अघि एउटा प्रश्न आएको थियो हजुरलाई, किनभने जस्तो दुःखद परिस्थितिमा उहाँले कसरी ह्यान्डल गर्नुहुन्थ्यो? जस्तै यो अघि हजुरले एउटा घटना भन्नुभयो नि पुत्र वियोग, यो उहाँ छँदै हो कि पछि जुन उहाँको एकजना पुत्र?
त्यो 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 बेला म पनि केटाकेटी हुनाले मलाई त्यति थाहा भएन
ए थाहा भएन। ए ए हजुर
उहाँको, मतलब मेरो भाइ भन्नुभयो त्यो म पनि सानै थिएँ, सानोलाई त्यति उ भएन,
हजुर हजुर। ए ए हजुर हजुर। ए भनेपछि धेरै पहिलेको घटना हो त्यो, सुरुवातमै।
धेरै पहिलो भएन।
ए सुरुवातमै अरू जस्तो अरू परिस्थितिहरूमा जस्तो कस्तो हुन्थ्यो उहाँको, किनभने दुःखद परिस्थितिहरू जुन हुन्छ नि है।
हो। उहाँ हडबडाउनुहुन्थेन, उहाँ भन्नुहुन्थ्यो यो प्रारब्धको कुरा हो, यो उ भएको कुरा, यो कसैले रोक्न सक्दैन।
ए सक्दैन। ए
अब त्यही कुरा उहाँले उसरी भन्नुभएको छ। जस्तो रमण महर्षि त्यत्रो अब उहाँले साक्षात देख्नुभएको, उहाँलाई क्यान्सर भयो, ऊ भयो भने त्यसैले यो जो यो सन्त हुन्छ नि उनीहरूसँग जो छ सम्पर्क हुन्थ्यो उहाँहरूले पनि त्यही भन्नुहुन्थ्यो भने उहाँ त्यही भन्नुहुन्थ्यो, आफ्नो प्रारब्ध कसैले भेट्न सक्दैन।
भयो, सक्दैन।
त्यही त सत्य त कहिले पनि नमार्ने भयो नि त, सधैँ हुनुपर्ने हो नि होइन, प्रारब्ध भेट्न सकिन्न। अब यो आफूले पहिले पूर्वजन्ममा के गरेको हो त्यही अनुसार चाहिँ हुन्छ। अनि उहाँको त्यो चाहिँ उहाँको एकदम एकदम उहाँ एकदम पर्टिकुलर त्यसैले त्यस्तो उहाँ बेलामा उहाँलाई के फरक पर्दैन थियो, यो
विचलन त्यो देखिँदैन थियो। ए पछिसम्म उहाँको मानसिक अवस्था ठिक थियो, एकदम ठिक थियो है?
एकदम ठिक थियो, हजुर एकदम ठिक थियो,
ए कुनै पनि त्यो केही किसिमको विचलन यताउति देखिएन।
थिएन थिएन।
ए उहाँको शरीर कसरी शान्त भयो, कसरी कुन रूपमा उहाँले शरीर छोड्नुभयो?
अब उहाँ त्यो बेलामा त उहाँको अलिकति यो मल्टी अर्ग्यान फेलियर भनेर चाहिँ नि अब त्यो लिभर फेल भयो, किडनी फेल भयो, ऊ भयो, त्यसरी भयो।
हजुर हजुर। नेपालमै हो कि बाहिर?
सुरु त अब त्यही अब नेपाल भयो, अब सुरु त भइहाल्यो, पछि नेपालमै बस्नुभयो, नेपालमा ट्रिटमेन्ट पनि भयो, पछि चाहिँ देहत्याग त बनारसमा अब उहाँको इच्छा अनुसार।
हजुर, बनारसमै। उहाँको इच्छा नै कस्तो थियो त्यो प्रसङ्ग अलिकति बताइदिनुहोस्।
यो कस्तो भने यो अब यहाँ यहीँ म त्यो बेलामा त्यो कालिका थानमा बस्थेँ, ती चाहिँ बसै बस्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ नि यो अलिकति यो समस्या भयो, यसरी यो खाएको उ नहुने, जिउ छाती पोल्ने उ गर्ने सब समस्या भइकन पछि नि त्यो चाहिँ नि घटेको छ र बढ्दै बढ्दै गयो। र चाहिँ अब चाहिँ ती सबै अब मेरो मेडिकल कलिगहरू पनि आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो हुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो कि मलाई बाबु मलाई बनारस लैजा भनेर। मैले भने कि अब बनारस लैजाने त लैजाने, हामी त हामी सबै दाजुभाइ एकदमै चाहिँ नि उ छौँ, हजुरलाई हजुरको इच्छाअनुसार हामी लग्छौँ, तर चाहिँ हजुरको स्वास्थ्य अलिक ठिक हुनु पऱ्यो नि भनेर भने मैले। पछि हाम्रो जो कलिगहरू उहाँहरूले भन्नुभयो अहिलेको अवस्थामा हजुरलाई हुँदैन, यो हुँदै सक्दैन, ल हजुर चाहिँ ठिक भए हामी 2-3 दिनमै पठाइदिन्छौँ, हामी क्लियर गर्छौँ भनेर पनि भन्नुभयो हाम्रो कलिगहरूले। सब मृगेन्द्रराज पाण्डे, उहाँ चाहिँ यो सन्तोषमान श्रेष्ठ ऊ पनि थियो।
डाक्टर मृगेन्द्रराज पाण्डे। हजुर, ए हजुर,
त अनि पछि चाहिँ नि अब त्यसै त्यसपछि एउटा अचम्म चाहिँ नि उहाँको कन्डिसन इम्प्रुभ हुँदै गयो।
ए
उहाँ चाहिँ नि तर्लिँदै जानुभयो, अलिकति उ हुनुभयो। अब त्यो सधैँ त्यो विषयमा हुने मान्छे बस्न थाल्नुभयो, अलिअलि त हिँड्न पनि थाल्नुभयो। अनि उहाँलाई भन्नुभयो ल बाबु अब उहाँ मलाई लैजाने त्यो म बनारसमा लग भनेर भन्नुभयो। भनेपछि अनि हामी दाजुभाइ छ ल उहाँलाई छ जाऊ भनेर 2-3 दिनभित्रमै हामी चाहिँ नि बनारस गयौँ। बनारसमा पुगेपछि त्यो एकजना मित्रको डाक्टर मित्रकै उसमा हामी बस्यौँ, बसेको 80 घाटमा बसेपछि चाहिँ नि अनि त्यो उहाँ त्यहाँ आइपुग्यो भन्दा साथै त्यहाँ त भिड एकदम त्यो उसमा उहाँको ठुलो बैठक थियो, मान्छे त त्यहीँ गयो, उहाँ सोझै एयरपोर्टबाट त त्यहीँ गएर बस्नुभयो।
ए
त हामीले अलिक हजुर अलिकति रेस्ट गर्नु होइन, बडा ठिक छ, त्यहीँ बस्नुभयो। त्यहाँ 2-3 घन्टा उभिएपछि उनीहरू गए। अनि पछि यता कोठामा ल्याइयो उभो। अनि पछि उहाँको चाहिँ नि कन्डिसन फेरि बिस्तारै चाहिँ नि ऊ हुँदै गयो। अब त्यहाँ एकजना डाक्टर साहब मभन्दा सिनियर हो, त्यो डाक्टर साहब चाहिँ त्यहाँ उहाँको मतलब उहाँको जान पहचान उहाँले नि इन्सिस्ट गरेको बकाएर बस्नु बस्नु हामी चाहिँ लङ्कामा बसेका थियौँ। त हाम्रो काम चाहिँ हामी दुईजना उहाँ म हामी चाहिँ उहाँलाई मोनिटर गर्थ्यौँ कि उहाँको कस्तो छ, यो छ ब्लड प्रेसर, पल्स, यताउता सबै हार्ट।
ए
अनि एकचोटि चाहिँ त्यहाँ ऊ पनि उहाँको किडनीको अवस्था चाहिँ ठिक रहेपछि हस्पिटलाइज गर्ने भनिकन त्यहाँ सल्लाह भयो। त्यो बिएचयुमा हस्पिटलमा नो हस्पिटल जाँदा भनेर भन्नुभयो, जानु
ए जान मान्नुहुन्न थियो? ए
हिँड्दै यहाँ चाहिँ मलाई त घाटमै चाहिँ हुनु छ, हस्पिटल जाँदा भनेर जाँदै भएन।
घाटमै? ओहो,
भएपछि अब दिँदै उपचार भयो त्यो यताउता सेलाइ सेलाइ त उहाँको कन्डिसन चाहिँ नि हुँदै गयो। र चाहिँ त्यो दिन जुन दिन बिहान जुन दिन बेलुका उहाँको देहावसान भयो त्यसरी बडा इन्ट्रेस्टिङ हुन्छ। बिहानको टाइममा एकजना उहाँकै ऊ परिचित चिरपरिचित चाहिँ नि उहाँ चाहिँ सधैँ दिनदिनै आउनुहुन्थ्यो, बिहान आउनुहुन्थ्यो। आइकन उहाँले चाहिँ नि त्यहाँ आइकन हामी थियौँ भन्नुभयो कि होइन आज अचम्म भयो आज भनेर के भयो भन्ने कुरा चाहिँ नि एकजना चाहिँ नि यो डुङ्गावालाले भन्यो कि तिमीलाई डुङ्गा चाहिन्छ, यो ठुलो डुङ्गा छ, ऊ हुन्छ चाहिन्छ भनेर सोध्यो। सोधेपछि अनि चाहिँ उनले भने कि हामीलाई त्यस्तो डुङ्गा त केही चाहिँदैन, अब अहिले त त्यस्तो केही उ छैन भनेको। ल ठिक छ, हामी यहाँ बसिरहन्छौँ, चाहियो भने आउनुहोस् न।
डुङ्गा कहाँ जानको लागि?
डुङ्गा उता त्यो जाँदा उता त्यो घाटमा, उता अर्को घाटमा, उता 80 घाट, त्यो घाटीमा त्यहाँबाट अरू घाटमा जाँदै जाने हो
ए अर्को घाट। ए हजुर, 80 घाटबाट? ए हजुर, ए हजुर।
भनेको चाहिँ त्यो हामी यहीँ हुन्छौँ, चाहियो भने हामी यहीँ हुन्छौँ भनेर चाहिँ नि गयो। गएपछि अनि त्यो ती चाहिँ उहाँले त्यसो भन्नुभयो। त्यही बिचमा चाहिँ हामीले त्यही पिताजीको मोनिटर गरेर गर्दा चाहिँ नि ब्लड प्रेसर एकदम फ्लक्चुएट भइरहेको थियो, कहिले माथि कहिले तल। अनि त्यो उहाँको 5-6 दिनदेखिको हामीले त्यो सब गर्थे। हामीले सोच्यौँ कि हामीले सल्लाह गऱ्यौँ आज उहाँको उसरी ठिक छैन, त्यसैले अब हामी हेरौँ के हुन्छ भनिकन हामी चाहिँ त्यसरी लाग्यौँ। पछि हेर्दाखेरि उहाँको कन्डिसन चाहिँ नि झन् झन् चाहिँ अलिकति बिग्रिँदै गएको जस्तो लाग्यो। अनि लागेपछि अनि उहाँले फेरि भन्नुभयो, ए फलानालाई बोलाऊ भनेको, ती बनारसकै एकजना ऊ थिइन्, उनलाई चाहिँ त्यो महिला थिइन्, उनलाई बोलाऊ भनेर उहाँको आइरहन्थ्यो थिइन्, उहाँको चाहिँ नि यो भजनमा पनि आइरहन्थ्यो।
सत्सङ्गी। हजुर।
त उसलाई बोलाऊ भनेको, बोलाएपछि मलाई गीता सुनाऊ भनेर भन्नु, भगवद् गीता मलाई सुनाइराख भनेर।
ए भगवद् गीता। हजुर।
अब उसले किताब लिएर चाहिँ नि सुनाउनलाई, अनि त्योले सुनाएपछि अनि पछि हामीले देख्यौँ कि कन्डिसन त अलिकति उहाँको अझ तल तल जाँदैछ भनेपछि नि अनि हामीले सम्झ्यौँ अब उहाँलाई यहाँ उहाँको इच्छा चाहिँ नि केदार घाटमै गइकन त्यहीँ नै ऊ हुने अर्को घाट।
अर्को घाट, केदार घाट। ए हजुर।
त्यसैले चाहिँ नि हामी यहाँबाट लिइकन जाउँ भनिकन अनि हामी उहाँलाई त्यो उसमा राख्यौँ। सबै हामी दाजुभाइ दिदीबहिनी सबै बस्यौँ। अनि बसिकन चाहिँ नि अनि यो त्यो उसले चाहिँ नि गीता पढिरहेको थिइन्। अनि बिचमा यसो आँखा हेर्नुहुन्थ्यो त्यो गीतातिर, यसो मुस्कुराउनुहुन्थ्यो, आफै आँखा चिम्लाउनुहुन्थ्यो। त केही जप गरिरहेको जस्तो हामीलाई चाहिँ नि अब भित्र के के गर्दा त्यो मुख पनि कहिले कहिले चलाएको पनि देखिन्थ्यो, अब त्यस्तो लाग्थ्यो।
ए भित्र। ए
अब त्यो अनि त्यसपछि चाहिँ हामी बिस्तारै जाँदै उहाँको कन्डिसन चाहिँ नि ऊ हुँदै हुँदै गयो। अनि भएपछि नि जब करिब साँझको टाइममा एकाएक उहाँलाई चाहिँ नि त्यो ब्लड प्रेसर उहाँको एकदम ठ्याक्क ठ्याक्क तल जाने उ जाने हुने भयो। त्यसरी अलिकति हिक्क पनि आउने जस्तो त्यस्तो देखेको छ। हामीले भन्यो कि अब चाहिँ नि हामीले यहाँ उसमा राख्नु हुन्न डुङ्गामा भनेर हामीले त्यहाँ थियो लिएर चाहिँ नि त्यहाँ यो केदारघाटको त्यो उसमा के भन्छ त्यसलाई, त्यो ऊ बस्ने ठाउँ, सुताउने ठाउँ, त्यहाँ चाहिँ नि हामीले सुतायो।
हजुर।
यो एकदम अलिअलि अँध्यारो भएको थियो, उता चाहिँ नि उता आरती ढाक ढाक उसरी घन्टी बजाएको त्यो चलिरहेको थियो। त्यो पछि उहाँ सुताएको एकछिनपछि यसो हेर्दा भयो, वरिपरि हेर्दा भयो, फुसुक्क हाँस्दा भयो। हामी त्यही उहाँको चाहिँ नि लास्ट ऊ त्यही थियो।
ए
भएपछि अनि हामीले अब त्यसपछि गरिकन पछि त त्यो जलाउने ठाउँ त मणिकर्णिका घाट, त्यहाँबाट सब उता लिएर गयो, ऊ भयो।
ए हजुर हो।
त्यहाँ चाहिँ नि त्यो उसको कि यो त असम्भव हो, किनभने जो केदारघाटमा चाहिँ नि जो यहाँ देह त्याग गरी गरी त आउँछन् कि त ती निको भइकन जान्छन्, कम कम भएर गइ जान्छन्, कि चाहिँ नि यहाँ आउँदा आउँदै बाटैमा चाहिँ नि उनीहरूको ऊ जानुहुन्छ, देहावसान हुन्छ, देह हुँदैन भन्ने चाहिँ नि यो अब हाम्रो अनुभवमा चाहिँ नि पहिले करपात्रीजी महाराज भन्ने महाराज उहाँ चाहिँ उहाँको चाहिँ हामीलाई थाहा छ यहीँ गर्नुभयो।
ए त्यहाँ कसैको पनि देह त्याग हुँदैन। ए करपात्री महाराजजी। हजुर। ए
त्यसपछि अहिले मलाई थाहा भएको चाहिँ नि उहाँकै यसरी चाहिँ नि यहाँ उहाँको चाहिँ नि देहावसान भयो भनेर उहाँले कमेन्ट गर्नुहुन्थ्यो भन्ने त्यसरी हामीले सुधार्यौँ।
ए भनेपछि उहाँको यो शरीर त्याग पनि अलौकिक रहेछ, अलौकिक भएको रहेछ।
अब त्यो त्यही यसो बस्यो उहाँले अब मलाई अहिलेसम्म याद छ, प्रयाग पुलुकेश यता हेर्नु भयो, यता हेर्नु भयो, यता हेर्नु भयो, गर्नुभयो। अनि पछि बस त्यसपछि
है हजुर हजुर त्यसको साक्षी हुनुहुन्छ, त्यही हुनुहुन्छ, हजुर सँगै हुनुहुन्छ, बुवासँगै हुनुहुन्छ।
म छु, मेरो दाजुबाबु पनि हामी सबै त्यही थियौँ, सबै
अनि ए सँगै ए ए
त्यही थियौँ। अनि त्यहाँबाट पछि अब त्यहाँबाट हामीले मणिकर्णिका फेरि त्यहाँ सब बन्दोबस्त गरिकन मणिकर्णिका घाटतिर लगेर ती चाहिँ नि भयो।
हजुर। कति वर्षमा शरीर छोड्नुभएको अरे उहाँले?
87।
87 भनेपछि कति 2000 कति साल नेपाली 2000? हजुर भने कति वर्ष अघि होला, लगभग धेरै वर्ष भयो।
भयो अब 1987 भनेपछि
87 भनेपछि त 38 37 37 38 37 वर्ष।
भयो होला, त्यस्तै होला।
ए अरू उहाँको अब जीवनकालका कुनै अब यहीँ रहेका र नरहेका जस्तो अब आध्यात्मिक पाटोकै कुराहरू, किनभने अरू विषय त हजुरलाई त्यस्तो कुनै अनुभूति छ व्यक्तिगत पनि, अरू कुनै सन्तसँगको हजुर आफू पनि जानुभएको?
त्यो त्यही उसमा त्यही अब म फेरि उहाँसँग गएँ एक दुईचोटि, त्यही एक गोपाल बाबा जाँदा उहाँको आश्रममा पनि हामी पुगेका थियौँ,
गोपाल बाबा। हजुर हजुर। ए
वृन्दावनमा हुनुहुन्थ्यो। अब त्यो पनि गजब हो त्यो। अब मेरो पिताजी म थियौँ अनि उहाँ गोपाल बाबा हुनुहुन्थ्यो, ऊ थियो आश्रम यताउता ऊ छ। मलाई आफूलाई एम्बेरेस भएको मैले सुनाएको, मलाई कस्तो कस्तो लागेको त्यो।
हजुर
त्यहाँ चाहिँ नि त्यो सुत्ने ठाउँ थियो एउटा, ऊ थियो खाट थियो, एउटा खाट थियो, अब बाँकी सब भैमै ऊ थियो। अनि चाहिँ नि गोपाल बाबा आउनुभयो। अनि त्यति मैले नेचुरली अब त्यहाँ ठाउँ छ, मैले भने मेरो पिताजी हजुर माथि सुत्नु, हामी त तल सुत्छौँ गर्छौँ भनेर। अब त्यो गोपाल बाबा के भन्नुभयो भने अरे बद्रीको इधर सुताओ माथि, अब मैले अब बाँकी सब निचे सो।
ए
मलाई यस्तो बेमजा लाग्यो त्यो आफ्नो पिताजी माथि तर के गर्ने। अनि उहाँले भन्नुभयो ल बाबाले भने जस्तै गर, यहाँ छु बस्छु भने त्यस्तो किसिमको।
ए कस्तो यो अहिले आएर बुझ्दाखेरि यो घटना के रहेछ?
अहिले अचम्म त्यो के भयो किन त्यस्तो,
अहिले केही इङ्गित गर्न खोज्नु भएको हो आध्यात्मिक रूपमा?
खै म अहिलेसम्म मैले त्यो अझ त्यो झन् झन् आउँछ किन भने होला मलाई भनेर चाहिँ
किनभने हजुरमा त्यो पात्रता देखेर नै त्यस्ता महान सन्तहरूले भन्ने हो नि त, हजुरमा त्यो पात्रता नहुँदाखेरि त
खै त्यो बेला उतै भएन। अझै अब त आफूलाई यस्तो अप्ठ्यारो लाग्यो त्यो बाबाले भनेपछि हुँदै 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 भएन।
है। अनि जस्तो बुवा अब जस्तो धेरै सन्त, यत्रो सन्त महात्मासँग सानिध्यता, अब सिद्धि चमत्कारको कुरा आउँछ नि, जस्तो कति कुराहरू हामीले सुनिएको छ धेरै वर्ष। अब बाबाले त साक्षात् सिद्धहरूको अब दृष्टिपात नै ठुलो कुरो हो, कतिसँग अब साक्षात्कार गर्नुभयो होला, कति गुप्त कुरा होला त यहाँ खोल्नु पनि भएको छैन बुवाले भनेपछि हजुर हजुर
एक दुईवटा बताउनु भएको छ कुन चाहिँ शब्दको हो।
हजुर
उहाँको के भने यो करुवा, सुनको टुटी भएको करुवा, त्यो करुवा जस्तो गर्दाखेरि कसलाई त के चाहियो भने जे तपाईँले भन्नुहुन्छ त्यो ठ्याक्कै निकालिदिने।
हजुर ए
अब एकजना चाहिँ नि उसको भक्तलाई त्यहाँ त्यो चाहिँ के भने मलाई सुन्तला खान मन लाग्यो भनेर सुन्तला, अनि सुन्तला निकालिदिनु भयो। अब ती खाने खाइकन तृप्त गरेर पठाइदिनु भयो। त्यो पनि लेख्नु भएको छ 11को शब्दको।
ए हजुर।
अनि कुनै कुनै शब्दको चाहिँ नि त्यस्तो सिद्धि त्यस्तो पनि ऊ देखिन्छ।
उहाँ आफूमा चाहिँ केही थियो हजुरले त्यस्तो देखाउनु भएन है, त्यो कुराहरू कहिले प्रकट गर्नु भएन, कहिले पनि प्रकट गर्नु भएन, ती कुरालाई महत्त्व दिनु भएन, कर्म नै गर्नुपर्छ।
उहाँले कहिले देखाउनु भएन, कहिले पनि भएन। अनि त्यो चाहिँ कस्तो रहेछ भने अब त्यो चाहिँ नि मैले नि उहाँले भन्नुभयो यो राम स्नेही बाबा जो चाहिँ पछि उहाँको दीक्षा लिनुभयो जसबाट मैले पनि त उहाँले चाहिँ नि यही भन्नुहुन्थ्यो कि यो जो सिद्धि देखाउँछन् त्यो सिद्धि भन्ने चाहिँ देखाउनु हुन्न, त्यो त एउटाबाट चाहिँ आफूलाई उ गरे जस्तो हो यो कि ममा कति पावर त्यो त यस्तो भित्रै होस् न, जुन बेला चाहिन्छ त्यो बेला निस्कन्छ।
हजुर हजुरले पनि दीक्षा लिनु भएन उहाँसँग? हजुर हुँदैन।
सही हो।
भन्ने त्यो कहिले पनि नगर्नु भनिकन। होला सिद्धि कसै कसैमा हुन्छ हुन्छ हुन्छ, तर त्यो चाहिँ सिद्धि आफ्नो चाहिँ त्यसरी चाहिँ युज गर्नु हुँदैन भन्ने चाहिँ उहाँको छ भन्नुहुन्थ्यो।
बुवा आफूले त यसमा केही पनि भन्नुहुन्न थियो, बुवाले यो कुरालाई हजुरले
भने त्यही भन्नुहुन्थ्यो। अब सिद्धि त केही गर्न सकेर त त्यो देखाउने चिज होइन, उनीहरूको कल्याण कसरी हुन्छ, आफूले आफ्नो कल्याण त्यो सोच्नुपर्छ।
हुँदैन। ए हो हो।
त्यो सिद्धि देखाएर चाहिँ नि त्यो कसैलाई एट्र्याक्ट गर्ने त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने।
अब जस्तो हाम्रै सनातनमा राम कृष्ण शिव जो हुनुहुन्छ नि, अलिकति बुवाको प्रेम भनौँ न, हुन त सबै तत्त्वमा हामी एउटै उसमा, तर पनि अलिकति एउटा प्रेम हुन्छ नि कसैको भजन गाउँदाखेरि पनि रामको अलिक को प्रति बुवाको राम?
अब पहिले राम, पहिले राम, पछि चाहिँ अलिकति कृष्णतिर ढल्किया जस्तो लाग्छ।
हजुर। ए
कृष्णतिर गोपाल बाबासँग भएपछि चाहिँ कृष्णतिर।
कृष्णतिर। ए
अब किनभने उहाँले गोपाल बाबाले एउटा फोटो ल्याउनु भएको थियो, फोटो थियो, त्यो फोटो अझै हामीसँग पनि छ। त्यो फोटो चाहिँ नि त्यो भजन गर्नेखेरिमा त्यो फोटो अगाडि राखेर भजन गर्ने हुन त त्यहाँ राम पनि हुन्थ्यो, हरिराम हरिराम पनि हुन्थ्यो, कृष्ण मात्रै हुन्थेन, त्यही पनि त्यो चाहिँ हुन्थ्यो। अब त्यहाँबाट चाहिँ त्यहाँ बस्नेहरू हो, अब त्यो बढी भाइब्रेसनले हो कि या केले हो कि त्यो उसबाट चाहिँ त्यो फोटोबाट चाहिँ नि ऊ हुन्थ्यो अरे, एकदम चाहिँ फोटो हेर्दा हेर्दै फोटो कहिले मुस्कुराएको फोटो नै ज्वलन्त भएको त्यस्तो चाहिँ देखिन्थ्यो, त्यो चेन्ज हुने भन्ने त्यस्तो चाहिँ नि त्यहाँ बस्नेहरूले चाहिँ भन्थे।
ए ए चेन्ज हुने। अच्छा। ए ए ए
पिताजी पनि त्यही भन्नुहुन्थ्यो त्यहाँ, त्यही बेला पनि मलाई पनि भन्थे, ए आज त गजब भयो, यस्तो भयो, यो चाहिँ नि यो माला लगाएको, त्यो माला चाहिँ नि एकाएक राम्रोसँग माला लगाएको छ, माला चाहिँ नि कसै कोही भक्त कोही कोही त्यस्तो भने फट्ट उसको चाहिँ नि उता जाने, त्यस्तो पनि भयो भन्ने भन्थे।
जाने। ए त्यस्तो।
अथवा त्यो मैले आफूले देखाएको होइन, तर त्यो चाहिँ नि त्यो हुन्थ्यो।
ए बुवाहरूले। हजुर। अब जस्तो हुन त बुवाको धेरै कुराहरू छन्, किनभने आज यो पहिलो मङ्गलाचरण मैले बुवाको बारेमा पनि धेरै अध्ययन गरिसकेको छैन, किनभने सन्त दर्शन भाग 2 भर्खर मेरो हातमा पर्यो, यो अध्ययन गरेर कार्यक्रम गर्नुपर्ने हो। त्यही पनि मलाई चाहिँ एउटा के भाव आउँछ भने आध्यात्मिक चिज भनेको चाहिँ केही लिइहालौँ भन्ने एउटा स्वार्थले पनि मैले हजुरसँग यो जानी नजानी कनिकुती हजुरसँग यो सत्सङ्ग गर्ने एउटा दुष्प्रयास गरेँ होइन।
नै नै, यो त बरु यहाँले यस्तो मलाई पनि बडा आनन्द आयो कि चाहिँ कति मनको कुरा पनि खोल्न पाइयो।
हजुर।
तर के भने अझै पनि म त्यति आध्यात्मिक त्यस्तो उ भएको ऊ होइन। अब म चाहिँ नि यो भन वेदान्त यताउता म त्यति बुझ्न पनि बुझ्दिनँ, यति यति डिप यति ऊ छ कि त्यो चाहिँ नि प्रयास पनि गर्दिनँ।
भास्ट भास्ट।
अब खालि मैले जानेको के भने असल सोच्नु, असल गर्नु, सबभन्दा ठुलो महाधर्म चाहिँ नि महाउ चाहिँ त्यही हो, पुण्य।
हजुरको दिनचर्या सुनौ न, कस्तो छ, कस्तो हुन्छ हजुरको दिनचर्या?
त्यति रोमाञ्चकारी त छैन। बिहान उठ्छु गर्छु, अनि फेरि अब बिहान अलिकति अब आफ्नै स्वास्थ्यको लागि पनि अब बिहान उठेर पानी खान्छु पहिले, सबभन्दा अगाडि पानी नै खान्छु।
हजुर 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 हजुर
अनि पानी खाइकन अनि आफ्नो सब गरिकन अनि एक्सर्साइज गर्छु, सामान्य योग एक्सर्साइज आफ्नो पनि, त्यसपछि अलिकति प्राणायाम गर्छु।
हजुर।
प्राणायाम चाहिँ नि 5वटा गर्छु, कपालभाती, अनुलोम विलोम, भस्त्रिका, भ्रामरी र उचाइ।
ए हजुर हजुर। भस्त्रिका, भ्रामरी। ए हजुर
अब यसरी भयो 10-10 मिनट जस्तो त्यसरी गर्छु।
हजुर हजुर
अनि त्यही हो। अनि शरीर साधारण खाना पनि साधारण हुने हो।
हजुर
अब उमेर ढल्केपछि धेरै त्यस्तो मिठो पनि नचाहिने, सादा भयो भने पुग्ने।
हजुर।
अब पहिले पहिले मासु खाइन्थ्यो, अब मासु पनि प्रति पनि इच्छा गयो,
बुवा चाहिँ खानुहुन्थ्यो, खानु न त्यो मासु खानु न त्यो?
खानुहुन्थ्यो। उहाँ पनि पहिले खानुहुन्थ्यो, पहिलेदेखि त खाने होइन, किनभने हाम्रो चाहिँ नि इष्टदेवी चाहिँ नि सार्को वज्रयोगिनी, वज्रयोगिनी हुनाले हाम्रो त हाम्रो घरमै पनि दसैँ पूजा घरमै हुन्थ्यो।
ए पहिला खानु, ए पछि छोड्नु भएको। ए हजुर। ए
घरमा हुँदाखेरि कस्तो हो भने त्यो इन्सिडेन्ट त्यो मलाई याद छ, उहाँले छोड्नु भएको पनि हामी कहाँ चाहिँ सबै आफ्नो परिवारका चाहिँ सबै मूल घर जस्तै ती पूजा हुन्थ्यो, ती बलि पनि ती हुन्थ्यो।
हजुर। पहिला।
बलि पनि निखुर कालो र निखुर सेतो त्यस्तो चाहिने।
ओहो।
अब त्यो लास्ट उसमा चाहिँ के हो भने त्यो चलिरहेकै थियो। एकचोटि चाहिँ नि बोका छिँदैन, बोका नछिनिकन फेरि चाहिँ नि त्यो बेला त टुँडिखेलमा ती ऊ हुन्थे, त्यो ताको बोका सोका गर्ने ठाउँ, अझै झटपट लिएर चाहिँ नि ल्याइकन फेरि चाहिँ त्यसरी चाहिँ नि भयो।
ए
त्यसपछि चाहिँ नि पिताजीको मन त्यसै पनि उहाँको थियो, त्यसपछि यो बोका नछिन्नुको मतलब चाहिँ नि देवीले मागिँदैन, देवीले रिजेक्ट गरे हो।
ए मागिनु हो,
यो रिजेक्ट गरेपछि अब खाने चाहिँ यसमा कुनै खानु हुँदैन भनेर उहाँले खान छोड्नुभयो।
दिनु हुँदैन भनेर। ए
अब यो बलि पनि छुट्यो, उहाँले चाहिँ नि छोड्नुभयो।
ए छुट्यो। ए
त्यसपछि चाहिँ
भनेपछि बुवा भजन गाउनुहुन्थ्यो, हजुर पनि भजन गाउनुहुन्छ
त्यही उसमा अलिअलि
अलिअलि? थोरै अलिकति दर्शकहरूलाई हजुरको यसो भगवान्को अलिकति थोरै यसो यो कुनै एउटा हजुरलाई मनपर्ने एउटा स्तोत्र भए पनि कीर्तन भए पनि थोरै एउटा सुनाउन।
त्यस्तो अब त्यो अहिले मेरो आफ्नो चाहिँ नि ऊ चाहिँ नि यो ऊ छ क्या, म चाहिँ नि म गाउँछु मनमा नै।
हजुर हजुर हस्
अब जस्तो त भजनभन्दा पनि त्यो जो छ नि यो शिवजीको स्तुतिहरू त्यस्तो।
ए हस् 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 एउटा सुनाइदिउँ न दर्शकहरूलाई।
अब जस्तो मनोबुद्धि अहङ्कार चित्तादिनाहं न च श्रोत्रजिह्वै न च घ्राणनेत्रै न जभ्यो बभूवि न तेजो न वायु चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं।
शिवोहम शिवोहम।
न च प्राणसर्गो न वै पञ्चवायु न वा सप्तधातु न वा पञ्चकोश न वाक्पाणिपादौ न चोपस्थपायु चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभावो न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञ अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। न मृत्यु न शङ्का न मे जातिभेद पिता नैव मे नैव माता न जन्म न बन्धु न मित्रं गुरु नैव शिष्य चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं शिवोऽहं। अहं निर्विकल्पो निराकार रूपो विभूत्वा च सर्वत्र सर्वेन्द्रियाणा न च संगतं नैव मुक्तिर्न मेय चिदानन्द रूप शिवोऽहं शिवोऽहं चिदानन्द रूप शिवोऽहं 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 शिवोऽहं।
कति आनन्ददायक, किनभने एक किसिमको हामीले जति नै यो चर्चा गरे पनि भगवान्को स्तुतिले त्यो होइन अन्तिममा त्यही नै एउटा ठुलो एउटा प्रसाद हुने रहेछ।
ल हो, त्यही हो।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, किनभने यो आजको यो पहिलो बसाइ एउटा सार्थकता पनि होस्।
हजुर,
म आफूले पनि एउटा आनन्दको अनुभूति गरेँ, किनभने यो ठाउँमा बुवाले पनि कति वर्ष बस्नुभयो यो घरमा आउनु भएन बुवा, किनभने अब हजुर त आफै एउटा सन्तान भइहाल्नुभयो बुवासँगको होइन, तर मलाई पनि यो ठाउँ पनि निकै आनन्ददायक लाग्यो।
यो हो बस्नु। हजुर हजुर हजुर
यो हजुर जुन निवास गरिरहनु भएको छ यो ठाउँ निकै दिव्य रहेछ, एउटा आनन्दको अनुभूति भयो। निकै नछोडौँ नछोडौँ जस्तो लाग्ने सत्सङ्ग पनि एउटा, किनभने हामीले कार्यक्रम त बिट मार्नै पर्छ होइन, एक घन्टा पनि भइसक्यो होइन।
हजुर हजुर हो।
अन्त्यमा यो दिव्यपुरी हेर्ने दर्शकहरूलाई केही भनिदिन चाहनुहुन्छ अन्त्यमा एउटा निष्कर्षको रूपमा?
हजुर, मलाई यही लाग्छ कि अब हामी जति शक्तिवान, बलवान, धनवान जे भए पनि आखिर संसार छोड्नै पर्छ। यो सबै यहीँ रहन्छ, पैसा पनि यहीँ रहन्छ, यस सब यहीँ रहन्छ। त खालि के जान्छ जस्तो मलाई लाग्छ भने आफ्नो सत्कर्म, जे असल काम गर्यो, यस्तो कि कसैले पछि आफ्नो उसपछि कसैले यो नभनुन् कि यसले मलाई कति दुःख दियो, यसबाट मैले कति शोषित भएँ, त्यस्तो ऊ नहोस्। त्यसैले बाँचुन्जेल चाहिँ नि सबैको असल चिताउनु, असल गर्ने, कुनै अब यो मन भन्ने चिज विभिन्न चिज आइरहेछ दिमागमा, आए पनि एउटा चाहिँ नि यो स्विच अफ गरिदिनुपर्छ। यो चाहिँ नि यो त्यसलाई चाहिँ नि अब त्यो बिजुलीको स्विच अफ गरे जस्तै त्यत यस्तो पनि नचाहिने कुरा भने स्विच अफ गरिदियो अनि असल चिज त्यो सोच्नुपर्छ जस्तो लाग्छ।
ए
र त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि अब सबै असल होस्, बहुजना हिताय। एकजनाले फेरि संसार कस्तो भने एकजनाले गरेर केही हुने होइन, सबैको सहयोग सबैको सहयोग हुन्छ। अब त्यसैले कसैको कसैप्रति चाहिँ नि त्यस्तो कुभावना चाहिँ नि कहिले पनि नआओस्। सबै मिलौँ, काम गरौँ, ईश्वरको जे आफ्नो प्रारब्धमा जे लेखा छ त्यही हुन्छ। चाहे मान्छेले टाउकै फोडे पनि अब त्यो भनेर फ्याटलिस्टिक टाइप चाहिँ नि होइन, अब प्रारब्ध यही छ भने केही पनि नगर्ने होइन। कर्म त सबभन्दा इम्पोर्टेन्ट त आफ्नो कामै छ।
ए
आफ्नो काम निस्वार्थ काम, यो कामबाट मलाई के फाइदा हुन्छ भन्दा पनि यो काम मैले कसरी सम्पन्न गर्न सकौँ भन्ने त्यसमा लागोस्। किनभने मेरो आफ्नो अनुभव के भने अब मेरो जिन्दगीमा पनि उकालो ओह्रालो धेरै भए, कति ठाउँमा चाहिँ नि यो कति ह्युमिलिएसन पनि खानु पर्यो, सबै उठ्नु पर्यो। तर अडिग यस्तै भयो कि मैले गल्ती नियतले केही गरेको छैन, मबाट भएको छैन भन्ने भएपछि आफूलाई त्यसै शान्ति आउँछ। अब त्यसैले चाहिँ नि मलाई लाग्छ हामीले त्यही सोच्नुपर्छ कि कसैलाई मद्दत गर्न सकिन्न भने पनि नोक्सान चाहिँ नगर्नु, नोक्सान कहिले नहोस् उसको। त्यो चाहिँ त्यही मलाई त्यही लाग्छ। म त्यही प्रयासमा त्यही गर्छु कि म कसरी हिजोभन्दा आज चेन्ज भएर हिजोभन्दा बढी असल मान्छे हुन सकौँ भन्ने त्यही मैले भन्नु त्यही हो।
हस्, यो बुवाको यो अमूल्य किनभने ज्ञान यसैमा लुकेको छ।
हजुर सर,
हामीले जति नै अध्यात्मको, जति नै धर्मको, जति नै सेवाको कुरा गरे पनि जिस्ट कुरा बुवाले यो भनिदिइसक्नुभयो।
हजुर
यो कार्यक्रमको एउटा साधु सन्तको, यस्तो गृहस्थ दिव्य सन्तको एउटा सुपुत्र हजुर हुनुहुन्छ होइन, उहाँसँगको यो दिव्य वाणी हामीले लिन सकौँ, आफ्नो जीवनमा उतार्न सकौँ, मलाई पनि यही लाग्छ बुवा।
हजुर,
यो धेरै धेरै आभारी छु।
अनि यहाँलाई धेरै धेरै धन्यवाद। अब कसरी यहाँ पनि संयोग, अब कसरी यहाँले त्यही
रमण महर्षिको कारणले यहाँ तानिएँ म, यो रमण महर्षिको कारणले आज यस्तो दिव्य महापुरुषको सान्निध्यता पाएँ, म धेरै आभारी छु, रमण महर्षिप्रति धेरै आभारी छु।
त्यही उहाँको बारेमा पनि एकदम चाहिँ नि त्यो उहाँको फेसै यस्तो छ कि हमेसा आइरहन्छ अगाडि, त्यो जहिले पनि हँसमुख एकदम चाहिँ नि रमण महर्षि।
हो है, एक वर्ष अगाडि हामी गएर आयौँ अरुणाचल होइन, समाधि 2 रात बसौँ, एक किसिमको छुट्टै आनन्द।
ए ए म चाहिँ जानु पाएको छैन, जाने इच्छा थियो तर
ल हस् बुवा, हस् हस् हस्।
हस् हस्।
आना सुंदर श्याम हमारे घर कीर्तन में, आना राधे श्याम हमारे घर कीर्तन में, आना श्यामा श्याम हमारे घर कीर्तन में। आप भी आना राधा जी को लाना, आप भी आना राधा जी को लाना, आकर रास रचाना हमारे घर कीर्तन में। आना सुंदर श्याम हमारे घर कीर्तन में, आप भी आना सखियों को भी लाना, आकर रास रचाना हमारे घर कीर्तन में। आना सुंदर श्याम हमारे घर कीर्तन में।
आप भी आना द्रौपदी को लाना, आकर चीर बढ़ाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आना राधे श्याम, हमारे घर कीर्तन में आना श्यामा श्याम, हमारे घर कीर्तन में आप भी आना अर्जुन को भी लाना, गीता ज्ञान सुनाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आप भी आना ग्वालों को भी लाना, आकर माखन लुटाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आप भी आना शंकर जी को लाना, आकर डमरू बजाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आप भी आना नारद जी को लाना, आकर बीड़ा बजाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आप भी आना सद्गुरु महाराज लाना, आकर तत्व बताना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में आप भी आना गोपाल बाबा लाना, आकर करताल बजाना, हमारे घर कीर्तन में आना सुंदर श्याम, हमारे घर कीर्तन में। बोलो सद्गुरुनाथ की जय, सच्चे दरबार की जय, नर्मदे हर हर गंगे हर हर।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।